दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार रविकिरण निर्जीव। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले मेरो एउटा 80 जना दिवंगत स्रष्टाहरूको बारेमा अरू स्रष्टा र साहित्यानुरागीहरूलाई अनुरोध गरेर उहाँहरूको बारेमा एउटा जीवनीपरक विवेचनात्मक एउटा कृति तयार गरेको छु, दिवंगत स्रष्टा स्मृति दर्पण। त्यो प्रकाशित भइसक्यो।
हजुर
अब त्यसैलाई अब त्यसैको सेरोफेरोमा ती लेखकहरूलाई धन्यवाद दिने, उनीहरूप्रति कृतज्ञता ज्ञापन गर्ने, होइन, कृति निक्लियो भनेर भन्ने, यो यही क्रममा छु म अहिले, यसैमा व्यस्त छ।
हजुर, यसैमा व्यस्त हुनुहुन्छ।
80 जना दिवंगत वरिष्ठ पनि कनिष्ठ पनि स्रष्टाहरूको बारेमा 80 जनाले नै लेखेका छन्। उहाँहरूलाई मैले अनुरोध गरेँ, उहाँहरूको यो विवेचनात्मक जीवनी उहाँहरूले लेख्न भने 80 जनाले लेख्नुभयो।
हजुर।
80 वर्ष मैले प्रवेश गरेँ। अब यो मेरो 80 वर्ष प्रवेशको उपलक्ष्यमा यो कृति अरूहरूको सहयोगले लेखेर तयार भएको छ, दिवंगत स्रष्टा स्मृति दर्पण। अब यो प्रकाशित भएको छ र अब म यसैमा भुलिरहेको छु अहिले।
के यो 80 वर्ष प्रवेश गरेपछि हैन, अनि 80 जना स्रष्टाहरूलाई भनेर 80 जना दिवंगत स्रष्टाहरूको बारेमै लेख्छु भनेर चाहिँ कहिले सोच्नुभयो?
3 वर्ष भयो अरूहरूलाई लेख्न अनुरोध गरेर लेख प्राप्त भएपछि सम्पादन प्रकाशन गरेको 3 वर्ष भयो, तयार भयो।
3 वर्षमा एउटा पुस्तक तयार भयो। 80 वर्ष प्रवेश गरिसक्नु भएको छ होइन, यहाँलाई एकदमै धेरै शुभकामना छ।
हजुर।
अहिलेसम्म पनि यति इनर्जेटिक हुनुको कारण चाहिँ के हो?
अब म बुढो भएँ भनेर हतोत्साहित कहिले पनि हुन्न र लेखनमा म पुरै व्यस्त छु। म रिटायर्ड टिचर पनि हो।
हजुर
शैक्षिक गतिविधिहरूमा पनि म लाग्छु। राजनीतिक अब एउटा चेतना पनि छ, त्यस काममा पनि म व्यस्त हुन्छु। मूलतः मेरो अहिले चाहिँ नि अब यी कृतिहरू, यी विभिन्न अब कविता, उपन्यास, अब संस्मरणहरू, निबन्धहरू, खास गरेर मेरो रुचिको विषय निबन्ध हो। अब म अहिले निबन्धमा केन्द्रित भएको छु र यो कृति जुन मेरो अब प्रकाशित भयो, दिवंगत स्रष्टा स्मृति दर्पण, यो मेरो अलि गरुङ्गो कृति नै हो र अब यो अन्तिम कृति जस्तै हो। अब यसभन्दा पछाडि मेरा अरू 20 वर्षीय योजनाहरू त छन् है, मेरा अरू कृतिहरू पनि प्रकाशोन्मुख छन्, तर अब ती प्रकाशित होला नहोलान्, सकुला नसकुला, फुटकर त म लेखिरहन्छु।
हजुर,
मलाई बेला बखतमा अब साथीहरूले, सम्पादकहरूले, साहित्यिक पत्रिकाहरूले लेख्नको लागि अब आग्रह गरिरहनुहुन्छ, लेखौँला त्यो त। तर यो ठोक कृति लेख्नलाई चाहिँ नि मलाई अब अलिक गाह्रै पर्छ कि, किनभने अब धेरै रोगहरू पनि छन्, सुगर, प्रेसर, थाइरोइड, होइन, अब उमेर पनि बुढ्यौलीतिर गइयो, तर मेरो उत्साह र चाहिँ नि यो सृजनशीलता चाहिँ नि थाकेको छैन, थाकेको छैन।
थाके छैन। कति मजाले यो पुस्तकको पछाडि यहाँले प्रकाशोन्मुख कृति तथा मेरो 20 वर्ष लेखन योजना, हामी कतिपय अवस्थामा कतिपय काम गर्दा योजना बिना गर्छौँ र कति समयसम्म के गर्ने भन्ने कुरा चाहिँ यहाँले 20 वर्षको लागि योजना बनाएर 10वटा पुस्तक प्रकाशन गर्ने भनेर यहाँले लेख्नु भएको छ। एकदमै यो चाहिँ हामी सबैले सिक्नुपर्ने कुरा जस्तो लाग्यो होइन। अब सायद योजना बनाएर लेखिरहेको कुरा पुरा गर्न सक्नुहुन्छ होला।
यी 20वटा कृतिहरू मेरो क्रियाशीलताको नमुना हो, यो मेरो साहस र एउटा उमेदको नमुना हो। यो यी 20वटा कृतिहरूमा क्षतिग्रस्त शैक्षिक जीवन भन्ने मेरो एउटा कृति छ प्रकाशोन्मुख, त्यो सम्भवतः प्रकाशित म गर्छु होला।
हजुर हजुर
र मेरो कालो कर्णालीको सेतो छाया भन्ने म कर्णालीमा बस्दाखेरि एउटा सानो उपन्यास लेखेको थिएँ मैले। त्यो खासै उपन्यास त होइन त्यो, तर उपन्यास बनाउन मैले प्रयत्न गरेको। जुम्लाको अथवा कर्णाली अञ्चलको भाषा, संस्कृति, भूगोल, शिक्षा, यी सभ्यता सबै कुराको प्रतिध्वनि हुने गरेर, अभिव्यक्ति हुने गरेर लेखेको हो त्यो। त्यसलाई चाहिँ नि अङ्ग्रेजीमा अनुवाद गर्दैछु म है।
ए हजुर।
म आफैले अब अरूलाई भनेको अरूले समय त्यति पाएनन्, म आफूलाई पनि अङ्ग्रेजीमा रुचि भावनाले त्यो कालो कर्णालीको सेतो छायामा अनुवाद गर्दैछु। र क्षतिग्रस्त शैक्षिक जीवन पनि सायद निक्लला।
र अब साथीभाइहरूले त कथा पनि लेख्छस्, अलिअलि कथा निकाल भनेका छन् होइन। अब मेरा जनमत पत्रिकाले मेरा धेरै धेरै 4-5वटा कतिवटा ऊ नाटक पनि निकालेको छ, त्यो नाटकको सङ्कलन पनि गरिरहेको छु।
हजुर,
यसरी यी 2-3-4 कृतिहरू प्रकाशित गर्ने मेरो उमेर अझै पनि छ।
छ, गर्नुहुन्छ, यहाँलाई शुभकामना।
हजुर,
जस्तै यहाँले भन्नुभयो म कर्णाली हुम्ला जुम्ला पुगेँ भनेर भन्नुभयो, यहाँ पूर्वमा काँकडभिट्टा पनि बस्नुभयो।
काँकडभित्ता झापा।
यहाँ शैक्षिक क्षेत्रमा काम गर्दाको समयमा हो कर्णाली अनि भारतसँग जोडिएको सिमानामा रहेर पनि काम गर्नुभयो होइन?
हजुर,
शैक्षिक क्षेत्रमै काम गर्दा हो कि?
होइन, कर्णालीमा चाहिँ म शैक्षिक क्षेत्रमै काम गर्दाखेरि गएर पढाएको हो। सिजामा पढाएँ, नेपाली भाषाको उद्गम स्थल पनि भन्छन् त्यसलाई, त्यहाँ पढाएँ मैले, त्यहाँ पढाउनु क्रममै गएको हुँ।
हजुर
यतातिर पूर्वतिर त म 24-25 सालमा चितवनबाट नौलो राँको भन्ने पत्रिका निकाल्थ्यौँ हामीले, हामी स्रष्टाहरू मिलेर निकाल्थ्यौँ। र अनि त्यसपछि हामीले झापातिरका साथीहरूलाई पनि बोलाउँथ्यौँ, स्रष्टाहरूलाई, अनि हामीलाई उनीहरूले पनि बोलाउँथे, आदान प्रदान हुन्थ्यो।
हजुर।
पञ्चामृत निक्लिन्थ्यो पूर्वबाट, हाम्रोबाट नौलो राँको निक्लिन्थ्यो। अब त्यो बेला हाम्रो आदान प्रदान जुन हुन्थ्यो, आउने जाने हुन्थ्यो त्यो बेला। त्यही क्रममा चाहिँ म झापातिर भद्रपुरतिर म जाने आउने गरेँ काँकडभित्तातिर। र परार साल पनि पुण्यप्रसाद खरेलहरू, विजय खरेलहरूले मलाई बोलाउनु भयो पुरानो नाताले, र 50-55 वर्षमा म झापा गएँ है, काँकडभित्ता गएर त्यहाँ प्रमुख आतिथ्य पनि ग्रहण गर्ने मलाई मौका मिल्यो।
ओहो, हजुर हजुर।
म यसरी सिर्जनाको क्रममा पुरानो अतीतलाई सम्झिएर उनीहरूले मलाई बोलाएर म गएको।
जस्तै यहाँले भन्नुभयो नौलो राँको अनि पञ्चामृत उताबाट प्रकाशन हुन्थ्यो, त्यो बेलामा यस्ता कृतिहरू प्रकाशन गर्नको लागि भनौँ न यस्ता पत्रिकाहरू प्रकाशन गर्नको लागि सजिलै सम्भव थियो कि थिएन?
थिएन, पञ्चायतकाल थियो, निरङ्कुशता थियो बढी है, पत्रिकाहरू बल्ल बल्ल निक्लन्थ्यो, जफत गर्थ्यो, अनि त्यसपछि हामीले पक्राउँथ्यो, थुन्थ्यो,
एउटा पत्रिका पनि प्रकाशन गर्न पाइँदैन थियो।
अलिअलि लुकीछिपी गरिन्थ्यो, लुकीछिपी पुर्याइन्थ्यो, लुकीछिपी गरिन्थ्यो। पञ्चामृति पनि त्यही हो, अब यो नौलो राँको पनि त्यही हो। अब द्रोण आचार्य बितेर जानुभयो, अब राधाकृष्ण मैनाली, द्रोण आचार्यहरू, सिपी मैनालीहरू, यी थुप्रै साथीहरू चाहिँ उहाँहरू पहिला लेखकै हुनुहुन्थ्यो, अहिले त लेख्न छोड्नुभयो होला उहाँहरूले है।
हजुर
अब पञ्चामृतलाई पनि प्रकाशन हुन र वितरण हुन गाह्रो थियो, नौलो राँकोलाई पनि गाह्रो थियो। हामी बेला बखतमा कस्टडीमा जेलमा पनि पर्थ्यौँ, किनभने त्यहाँ त निरङ्कुश पञ्चायतको विरोध हुन्थ्यो नि त त्यहाँ होइन, विरोध हुन्थ्यो र जनवादको पक्षमा चाहिँ त्यहाँ आवाजहरू उठाइन्थ्यो, त्यहाँ कवि लेखकहरू लेख्थे।
हजुर।
त्यस भएको हुनाले हामीलाई अब देशद्रोही भनी ठान्थ्यो, पञ्चायत विरोधी भनी ठानेर हामीले भनेर भनौँ न भनेर हामीले पक्राउने थुन्ने आदि इत्यादि गर्थ्यो। तैपनि हामी त्यो सङ्कटको अवस्थामा पनि, त्यो व्यवधानको अवस्थामा पनि पत्रिका हामी निकाल्थ्यौँ, लुकीछिपी पनि।
त्यस्तो अवस्था पनि थियो, एउटा कसैको विरोध गर्नै हुँदैन थियो है, जेल जानु पर्थ्यो।
हुँदैन थियो, हुँदैन थियो।
जेल पनि बस्नुभयो होइन त यहाँ?
शिक्षक आन्दोलन भयो 38 सालमा 104 दिन।
हजुर
म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय समितिको सदस्य थिएँ। आन्दोलन जुम्लामा पनि पुग्यो, कर्णालीमा पनि पुग्यो।
हजुर
त्यो बेला मेरो जागिर, मलाई जेल हाल्यो, जागिर पनि गयो, मेरो जेलमा पनि म परेँ। तर म 1.5 महिना जेल परेर निस्किएँ, तर मेरो पुनर्बहाली भएन।
हजुर।
38मा म निष्कासन भएको, मेरो 46मा बौद्ध लासी पुनर्बहाली भयो। त्यो बेलामा जेल परेँ म जुम्लामा पनि, अनि 46 सालको आन्दोलनमा पनि म कस्टडीमा परेँ। र अब एकैचोटि आएर म 58-59मा आतङ्ककारी भनेर मलाई 13-14 महिना त्यो बेला चितवनमै जेलमा राख्यो, मलाई आतङ्ककारी भनेर।
आतङ्ककारी भनेर शिक्षक सङ्गठनको आन्दोलन गर्नुभएको थियो त्यही?
आन्दोलन शिक्षक त छँदै थिएँ, अब मलाई विद्यालयबाट पक्रिया हो होइन।
हजुर
शिक्षक आन्दोलनको उसमा त क्रममा म छँदै थिएँ, साथीहरूसित छँदै थिएँ, तर लेख्ने कुरामा पनि म थिएँ होइन। अब यी प्रगतिशील किसिमका रचनाहरू सिर्जना गर्थेँ। सङ्कटकालमा पक्राउ गऱ्यो, स्कुलबाटै पक्रेर लिएर आएर थुन्यो र 12-13 महिनामा म निक्लिएँ।
अलिकति अब हामी फेरि लेखनकै कुरा गर्छौँ। यहाँले अघि भन्नुभयो अनुवाद पनि गर्छु म भनेर भन्नुभयो र यहाँको एउटा संस्कृति सम्बन्धी जुन पुस्तक छ त्यो पुस्तकको अनुवाद पनि गर्नुभएको छ, अङ्ग्रेजीमा पनि प्रकाशन गर्नुभएको छ त्यो पुस्तक थारू र एभोको संस्कृति भनेर होइन, र अर्को पुस्तक पनि आफैले अनुवाद गर्दै हुनुहुन्छ।
हो, गर्दैछु।
खास यो अनुवाद साहित्य कतिको जरुरी छ?
मेरो विषय त नेपाली नै हो, नेपाली भाषा साहित्य हो।
हजुर
तर अङ्ग्रेजीमा पनि मलाई सुरुदेखि नै रुचि थियो है।
हजुर
म बिए परीक्षा दिँदाखेरि पनि अरू साथीहरूलाई पनि पढाउँथेँ, म आफू पनि पढ्थेँ अङ्ग्रेजी।
हजुर।
अङ्ग्रेजीमा रुचि भएको हुनाले अस्ट्रेलियामा म गएँ, मेरो छोराबुहारीले बोलाएर। जाँदाखेरि त्यहाँ चाहिँ एबोरिजन्सहरू, अस्ट्रेलियाका आदिवासीहरूसँग मेरो भेट भयो।
हजुर।
उनीहरूको जनजीवन देख्दाखेरि दाङका चितवनका थारूहरूसँग मिल्यो।
हजुर।
मिल्या हुनाले मैले मेरो छोराबुहारीलाई अब यो एबोहरूको कम्युनिटीमा लैदियो भने उनीहरूले लगे है।
ए हजुर।
एबोहरूको कम्युनिटीमा गएँ म। उनीहरूको चाहिँ नि सांस्कृतिक जीवन चाहिँ नि थारूहरूसँग पुरै मिल्यो। माछा मार्ने, चराचुरुङ्गीहरू मार्ने, बाँसहरूको डुङ्गाहरू बनाउने होइन, पुरानो अब यो स्याउलाको घर बनाएर बस्ने, यस्तो किसिमको उनीहरूको रहन सहन संस्कृति देखेर चितवनका थारूहरू पनि पहिला त जङ्गली नै हुन् होइन, पछि सभ्य हुँदै गए, शिक्षित हुँदै गए। यो दुईवटाको चाहिँ सांस्कृतिक समानता देखेँ मैले। र म अब अरू संस्मरण लेख्दिनँ, यो थारू र चाहिँ एबोहरूको बिचमा के के समानता छ, सांस्कृतिक समानता के के छ, यसै बारेमा लेख्छु भनेर मैले लेखेँ।
समानता, भिन्नता, हजुर।
र अनि त्यसपछि अब अङ्ग्रेजीमा पनि एउटा पाठमा अङ्ग्रेजीमा पनि लेख्नु पर्यो। अब कतिपय कतिपय मान्छेलाई त चाहिन्छ नि त यो अङ्ग्रेजी पनि होइन, नेपाली नबुझ्नेलाई भनेर मैले अङ्ग्रेजीमा पनि अनुवाद गरेँ, नेपालीमा पनि लेखेँ।
उनीहरूलाई पनि। हो हो, हजुर हजुर।
र त्यसो गर्दाखेरि चाहिँ मैले अस्ट्रेलियामा पनि पठाइदिएँ, त्यो अस्ट्रेलियामा पनि पढेछन्, अस्ट्रेलियाको लाइब्रेरीमा पनि पठाइदिएँ मैले, उनीहरूले पनि पढेछन्।
हजुर।
र यसरी नेपाली भाषा साहित्यको संस्कृतिको अब अरूहरूले नै विभाषीहरूले पनि बुझुन् भनेर मैले त्यो लेख्ने मलाई प्रेरणा आएको।
भनेपछि नि एउटा साहित्यकारले चाहिँ जुनसुकै ठाउँमा गएर पनि जुनसुकै अवस्था, जुनसुकै परिवेशको पनि उतार्न सक्छ,
त्यो रुचि हुनु पऱ्यो, लगाव हुनु पऱ्यो, सक्ने रहेछ।
होइन त?
हो
कतिपय अवस्थामा त मिलेर पनि अझ उत्साहित भइयो।
हो।
लेखनमा स्थानीय भाषाको प्रयोगलाई कतिको महत्त्व दिनु?
स्थानीय भाषाभन्दा लवजहरूको प्रयोग गर्छु।
लवज।
भाषाको चाहिँ नि मलाई के लाग्यो भने, तपाईँले बडो उपयुक्त प्रश्न सोध्नुभयो, मेरो मनमा लागेको कुरा। यता कर्णाली अञ्चलतिर चाहिँ नि ट्वाटकी भनेर केटीकेटीलाई भन्छन्, मान्ठा भनेर मानिसलाई भन्छन्। अब यस्तै यस्तै अरू अरू चाहिँ नि शब्दहरू पनि छन्। यो कर्णालीतिरका भाषिकाका शब्दहरू हामीले यो नेपाली भाषामा किन नल्याउने भनेर मैले मेरो त्यो कालो कर्णालीको सेतो छायामा त्यो स्थानीय भाषालाई मैले ल्याएको छु यहाँ।
हजुर।
त्यो भाषा पनि अलिअलि पुरै नआए पनि, पुरै नबुझे पनि अलिअलि त्यो भाषा नेपालीमा नै आउनुपर्छ, त्यहाँको भाषिकाहरूदेखि नेपाली भाषा पनि परिचित हुनुपर्छ भनेर मैले त्यो किताबमा पनि राखेको छु। र म अरू मेरा लेखहरूमा पनि अरू भाषाका शब्दहरू म प्रयोग गर्न रुचाउँछु।
कविताको पनि कुरा गर्न चाहेँ मैले, किनभने हरेक विधामा कलम चलाउनु भएको छ यहाँले, होइन? संस्कृतिको त कुरा गर्दैछौँ हामी, गरि नै हाल्यौँ। संस्कृति सम्बन्धी यहाँले पश्चिममा गएर जुन कर्णालीमा गएर उपन्यास पनि लेख्नुभयो, गीत लेख्नुहुन्छ, आत्मकथा लेख्नु भएको छ, त्यस्तै कविता, खण्डकाव्य, निबन्ध, लघु उपन्यास, हरेक विधामा कलम चलाउनु भएको छ यहाँले, होइन? आफूलाई एकदमै प्रिय लाग्ने विधा चाहिँ कुन हो?
निबन्ध हो।
निबन्ध।
म कविता लेख्ने पहिला
हजुर
सैद्धान्तिक हिसाबले छन्द मैले जान्नु पर्थ्यो, किनभने मैले बुढो भएर उसमा पढाएको कीर्तिपुरमा, कीर्तिपुरको सेतो मान्छे भनेर त्यहाँ पत्रिकाले लेखाएको पनि थियो त्यो बेला।
हजुर।
कविता लेख्थेँ, अब छन्दमा लेख्थेँ, अरू गद्यमा लेख्थेँ, तर म सन्तुष्ट भइनँ। मेरो आफ्नो कवितादेखि मै सन्तुष्ट भइनँ।
हजुर।
मेरो छन्द मिलेको जस्तो मलाई लागेन, भाव र छन्दको समायोजन भएको जस्तो लागेन र अनि त्यसपछि म बिस्तारै निबन्धतिर लसिएँ है।
हजुर।
निबन्धतिर लसिएर म निबन्ध लेख्न थालेपछि अनि म त्यो निबन्ध छापिन थालेँ अलिअलि। अनि साथीहरूले भने, त निबन्ध लेख, अब तेरो विधा निबन्ध हो, कविता छोड, अब त कुनै बेला लेखे नि लेख, तर छोड, त तेरो मूल विधा भनेको निबन्ध हो, त निबन्धमा तेरो हात राम्रो गयो भनेर भने हुनाले अनि मैले चाहिँ निबन्ध लेख्न थालेँ।
हजुर।
र मेरो पहिलो निबन्ध लुङ्गी भन्ने हो।
लुङ्गी।
लुङ्गी त्यो मैले अहिलेसम्म पाएन होइन।
हजुर।
त्यो कीर्तिपुरको पत्रिकाबाट निक्लिएको थियो, के अरे एउटा के सम्प्रेषण कि के भन्ने पत्रिकाबाट निक्लिएको थियो त्यो लुङ्गी भन्ने पहिलो त्यो हो। अनि बिस्तारै म लेख्दै गएँ। मेरो 4-5 वटा निबन्धहरू पनि छन्। गोरु किन बेच्यौ भन्ने निबन्ध 56 सालमा नेपालभरिका 5-7 वटा उत्कृष्ट निबन्ध मध्येमा पारे पनि थियो बगरले, गोरु किन बेच्यौ भन्ने। मलाई निबन्धमा आफ्ना विचारहरू प्रष्टसँग चाहिँ अभिव्यक्त गर्न पाइने है, अब आफूले आफैलाई चिनिया हुन्छ त्यो कुरो प्रकट गर्न पाइने है, र यो विसङ्गति विकृतिहरूको नि अब जोरदार रूपले विरोध गर्न पाइने होइन, आफूलाई प्रस्तुत गर्न पाइने हुनाले चाहिँ नि अब मैले निबन्धतिर म लाएँ र अब मेरो अहिले एकदम भावनाको बाढी आएको बेला त म कविता पनि लेख्छु, सार्वजनिक बिक्री त छन्दमा पनि लेख्छु, अनि शिखरिणीमा पनि लेख्छु, अनुष्टुपमा पनि लेख्छु।
हो।
तर म त्यसमा सन्तुष्ट छैन। म निबन्धमा चाहिँ म उत्कृष्टता छोएको त छैन मैले निबन्धमा, तैपनि अब रमेश विकलहरूले, कृष्णचन्द्र सिंह प्रधानहरूले मलाई धेरै प्रोत्साहन पनि गर्नुभयो उहाँहरूले है, मोहनराज शर्माहरूले।
ओहो, प्यारो लाग्छ
अहिले म त्यसमा बानी बसेको छ र अब उचाइ छुन नसके पनि म त्यसमा लागिरहेको छु अहिले, सन्तुष्ट छु।
भनेपछि निबन्ध नै प्यारो लाग्छ।
निबन्ध नै प्यारो लाग्छ।
यहाँले सुरुमा कविता लेखेँ भन्नुभयो होइन, कविताबाटै सुरु गर्नुभयो, अझ खण्डकाव्य नै प्रकाशन गरिसक्नुभयो होइन।
हो हो,
खास नै गीत पनि लेख्नुहुन्छ, अझ त्यो बेला जुन आन्दोलनमा हिँडेको बेलामा त धेरै गीत पनि लेख्नुभयो होला।
गीत पनि लेख्छु। हो हो हो।
खासमा यो कविता र गीतमा के अन्तर पाउनुहुन्छ?
कवितामा पनि गीतमा पनि एउटा भावनाको उद्वेलन हुन्छ, त्यसमा भावनाको आधिक्य हुन्छ। तर अब गीतले एउटा सङ्गीतसहितै गीत अगाडि बढ्ने हुनाले त्यसले अलिक चाँडो प्रभाव पार्छ। कवितामा पनि सङ्गीत त हुन्छ किन नहुने, छन्दमा सङ्गीत हुन्छ, तैपनि जति सम्प्रेषित हुन्छ चाँडो गीत, कविता त्यति हुन सक्दैन। त्यसो भए हुनाले अब म अलैँचे भन्ने मेरो एउटा कविता सङ्ग्रह पनि छ, त्यहाँ गीत पनि छन्, कविता पनि छन्। सङ्गीतात्मक हुने, चाँडो सम्प्रेषण हुन सकिने हुनाले कविताभन्दा गीत चाहिँ मानिसहरूको लागि, पाठकहरूको लागि बढी ग्राह्य हुने मलाई त्यस्तो लाग्छ।
एउटा कविता सुन्छौँ यहाँको।
कतिपय कुराहरूमा म प्रयत्न कोसिसले म अब सफलता प्राप्त गर्दै गए पनि म चाहिँ नि यो आफ्ना कविताहरू जस्तो अस्ति भर्खरै पोथी बाख्न हुँदैन भन्ने कुन्ता शर्माले एउटा कविता सुनाउनु भएको थियो।
ओहो,
मेरो समकालीन हो, उहाँ मन्जुको पहिलाको पत्नी हुनुहुन्छ। कविता पोथी बाख्नु हुँदैन भन्ने सुनाउनु भएको थियो। उहाँले सररै सबै भन्नुभयो। मलाई कण्ठ आउँदै आउँदैन है, कण्ठ आउँदै आउँदैन, कण्ठ बनाउनै सक्दिनँ, मेरो त्यो क्षमतै छैन, त्यो प्रतिभै छैन।
हजुर,
तैपनि म चार फाँकी मात्रै कविता भन्छु। मामा घर, मामा घर मेरो असाध्यै प्यारो छ। मामा माई सबैलाई मामा घर प्यारो छ।
प्यारो, सबैलाई मामाघर प्यारो लाग्छ।
मेरो मामा घर अघि थियो त्यो उपल्लो अलैँचे, खुला बस्ती चितवन झरे गोब्रेनी गाउँ अहिले। त्यो गोब्रेनी अलैँची सरी छैन कति घमाइलो, मेरो मामा घर भइदिँदा लाग्छ साह्रै रमाइलो। मामालाई सम्झेर, माइजूलाई सम्झेर, मामालीलाई सम्झेर मैले यो कविता लेखेँ। अब यसका अरू अरू पङ्क्तिहरू पनि छन्, तर यो मलाई मामा घर प्रिय हुनाले मलाई यो आयो, अरू मलाई कण्ठ आउँदैन।
आएन। मामाघर साँच्चै नि सबैलाई प्रिय लाग्छ, किन होला है?
आमाको जन्मस्थल भएर हो कि आमाले आफूलाई जन्म दिइन्, आफ्नो माइत लिएर आमाले जान्छन् होइन, आमाले मामाहरूले माया गर्छन् आफ्नो भान्जा भान्जीलाई, त्यसो भएको हुनाले मामाको घर प्रिय भयो होला।
होला सायद। जस्तै नि यहाँले उपन्यास लेख्दा होस् अथवा कविता लेख्दा होस्, निबन्ध लेख्दा होस्, कुनै विषयमा प्रवेश गर्नु अघि एउटा सोच बनाएर लेख्नुहुन्छ कि लेख्न सुरु गरेपछि आफै तयार हुन्छ?
कुनै निबन्ध लेख्नु पऱ्यो भने त्यो निबन्धमा के के विषय प्रवेश गराउने, के के विषय राख्ने त्यहाँ भनेर योजना बनाउँछु। अनि योजना बनाएपछि त्यसको श्रृङ्खला मिलाउँछु, पहिला कुन कुरो राख्ने, त्यसपछि पछि कुन कुरो राख्ने भनेर, अनि विषय के के राख्ने, फेरि धेरै विषय राख्दाखेरि त्यो टिडिएस हुन्छ होइन, अनि विषयहरू के के राख्ने भनेर यी तिन चारवटा कुराहरूको योजना गरेर बल्ल म लेख्न थाल्छु।
हजुर,
र अब हामी जस्ता सामान्य लेखकहरू तिन चारचोटिसम्म परिमार्जन नगरिकन हाम्रो रचना राम्रो बन्दैन।
भन्दैन,
म नि तिन चारचोटि त्यसलाई
परिमार्जन गर्नु।
परिमार्जन गर्छु।
यहाँले त 2023 सालदेखि लेख्न सुरु गर्नुभयो, अझ त्यो बेला आन्दोलनमा पनि धेरै अब गोप्य रूपमा आफ्नो नाम नलेखेर पनि कति सृजना गर्नुभयो होला त्यो बेलामा होइन। खास यो साहित्य मार्फत समाज परिवर्तन सम्भव छ कि छैन?
साहित्य भनेपछि संस्कृति पनि आउने भयो, समाज परिवर्तन सम्भव छ।
हो हो।
अब तर अब यो समाजका नेतृत्वदायी वर्गले साहित्यलाई त्यति रुचाउँदा पनि रुचाउँदैनन्, साहित्यलाई सधैँ सेपमा पार्न खोज्छन् उनीहरू, साहित्यलाई सधैँ दास बनाउन खोज्छन् है। त्यसो भएको हुनाले यो समाज अथवा राजनीतिक क्षेत्रबाट साहित्य त्यति प्रेरित हुन सकेका पनि छैन, यो उन्नत हुन सकेका पनि छैन, यसले राम्रो मलजल पाएको पनि छैन। त्यसो भए हुनाले उपयुक्त मान्यता सामाजिक हिसाबले पनि राजनीतिक हिसाबले पनि स्रष्टाहरूले नपाएका हुनाले अलिकति साहित्य अलिकति पछाडि परेको छ है। तर यो राजनीतिक क्षेत्रको दास भएर बस्न मलाई मन पनि छैन होइन। अरू अरू स्रष्टाहरू पनि त्यो स्वाभिमानी छन् त त्यो दास भएर बस्न चाहँदैनन्। तर जो अब जसको स्वाभिमान छैन, आत्माभिमान छैन, उनीहरू त अब त्यसको दास पनि बनेर हिँड्छन्।
भनेपछि के समाज परिवर्तनमा जे होस्
एकदम सही कुरो, वर्षाले जसरी गल्लीको फोहोरहरू सबै पखालेर सफा बनाउँछ, साहित्यले पनि मान्छेका मनका विकारहरू सबै पखाल्छ। मलाई विश्वास छ त्यसमा परिवर्तन सम्भव छ।
परिवर्तन सम्भव छ होइन त? हामी कार्यक्रमको अलि अन्तिम अन्तिमतिरै आउँदैछौँ, पछाडितिरै आउँदैछौँ। हुन त यहाँलाई सुरुमै सोध्न मन लागेको थियो मलाई, अरू अरू कुराकानीमा बढ्यौँ हामी। मलाई एकदम सोध्न मन लागेको कुरा यहाँलाई, यहाँको जुन उपनाम निर्जीव साहित्यिक नाम राख्नु भएको छ जुन, खास के हो?
टाइटलको टन्टो भन्ने एउटा निबन्ध मैले लेखेर उता गण्डकी पोखराबाट निक्ल्ने गण्डकी सङ्घमा छापिए पनि छ। यो 17-18 सालदेखि नै मैले जब सिर्जना गर्न सुरु गरेँ त्यो बेलादेखि नै मैले राखेको निर्जीव नाम। बालकृष्ण सम, गोविन्दबहादुर मल्ल गोठाले, केदारमान व्यथित, निर्विक्रम प्यासी, यस्तै यस्तै अब वरिष्ठ स्रष्टाहरूले, अग्रज स्रष्टाहरूले उपनाम राखेको देखेर मलाई पनि त्यो उपनाम राख्ने मलाई प्रेरणा मिल्यो।
हजुर।
मलाई मात्रै होइन, मेरो अर्को एकजना साथी पदमपाणी विरक्ति भन्ने हुनुहुन्छ, अर्को रेशम राज घिमिरे भन्ने अर्को पनि छन् होइन। अब यी थुप्रै साथीहरूले पनि जो स्रष्टा साथीहरू हुन् उनीहरूले उपनाम राख्थे, मैले पनि त्यस क्रममा राखेको हो। म रेग्मी हो, सम्पूर्ण प्रमाणपत्रहरूमा नियुक्तिहरूमा मेरो निर्जीव छ होइन। तर यो निर्जीवले मलाई आत्मगौरव र बडो खुसी पनि भएको छ, किनभने 3 अरब मान्छेमा रविकिरण निर्जीव कोही छैन।
छैन।
रामचन्द्र पौडेल यहाँ अब राष्ट्रपति नै रामचन्द्र पौडेल छन्, अरू अरू पनि थुप्रै रामचन्द्र पौडेल छन् होइन। तर रविकिरण निर्जीव 3 अरब मान्छेमा कोही पनि छैन।
छैन।
त्यस अर्थमा म कसैको नामसँग मेरो मिल्दैन, त्यो नमिलेर म सुखी हुने समृद्ध हुने त होइन, मलाई गौरव पनि अनुभव हुन्छ। म एक्लो एक्लो छु तर सबैसँग छु, म सबैले मलाई जान्दछन् बुझ्छन् भनेर त्यो नाममा मलाई गौरव पनि छ।
छु।
तर त्यो नामले जाने मलाई धेरै पीडा पनि दिएको छ है, धेरै पीडा पनि दिएको छ। म 58-59 मा जेल पर्दाखेरि पुष्पकमल प्रचण्ड भन्ने तेरो गुरु होइन, रामबहादुर थापा बादल भन्ने तेरो गुरु होइन भनेर मलाई जेलमा कस्टडीमा धेरै दुःख दिए, यातनाहरू दिए। र म रिटायर्ड हुँदाखेरि रविकिरण निर्जीव, यो निर्जीव तपाईँको बाको नाम चाहिँ रेग्मी, श्रीनाथ रेग्मी, तपाईँ निर्जीव कसरी हुनुभयो, खै तपाईँको बा खै, तपाईँको वंश खै भनेर मलाई त्यो रिटायर्ड हुँदाखेरि त्यो पेन्सन पट्टा लिँदाखेरि मलाई धेरै गाह्रो पऱ्यो होइन। म 1 घन्टा चाहिँ त्यहाँ म चाहिँ नि पर्खिएपछि अनि सिडिओसँग सोधेर अनि रविकिरण निर्जीव र रविकिरण निर्जीव रेग्मी एउटै रहेछ भनेर मलाई पेन्सन पट्टा दिएको थियो।
ए
त्यसो भएको हुनाले बेला बखतमा अब यो नामले मलाई पीडा पनि भएको छ, मलाई आनन्द पनि भएको छ। अब अहिले त प्रमाणपत्रहरू नि चाहिएको छैनन्, किनभने अब सबै निवृत्त भएर बसिएको छ अहिले त होइन, प्रमाणपत्र पनि चाहिँदो रहेछ अहिले। तर कहीँ कहीँ नगरपालिकामा वडामा जाँदाखेरि चाहिँ नि नाम भन्यो त्यो निर्जीव भन्न कसैले जान्दै जान्दैनन्, निर्जीव भन्न जान्दैन, लेख्न पनि मिलाउँदैनन्, निर्जीव भन्न पनि जान्दैनन्।
जान्दैनन्।
अनि मलाई मै लेख्छु, मेरो नाम अप्ठ्यारो छ अलिकति, मै लेख्छु भन्छु म। त्यसो भए हुनाले यो निर्जीव नामले मलाई सुखानुभूति पनि भएको छ, मलाई बडो झमेला पनि भएको छ।
अन्त्यमा एउटा प्रश्न, यहाँको अहिलेसम्मको अनुभवमा खास जीवन के हो?
जीवन बर्खा मासको भेल हो, त्यो समुद्रमा पुगेपछि शान्त हुन्छ, पहाडमा बग्दाखेरि त्यो चाहिँ नि हार हो भनेर कराएर हिँड्छ। शान्ति पनि छ जीवनमा, सङ्घर्ष पनि छ, दुवै कुरो छ। जीवन सङ्घर्ष हो भन्छन् भन्नलाई, तर त्यो सङ्घर्ष मात्रै होइन, जीवन शान्ति पनि हो।
मृत्यु
मृत्यु पनि वरदान हो, जन्म पनि वरदान हो। मलाई त्यस्तो लाग्छ। एकजना रसियन कुन लेखकले भने पनि छन्, जन्म पनि वरदान हो, मृत्यु पनि वरदान हो, तर त्यसलाई हामीले आत्मसात गर्नलाई मानवहरूलाई गाह्रो छ। मैले पनि आत्मसात गरेको छु म भनेर अभिमान गर्दिनँ, तर मृत्युमा पनि जन्ममा पनि मृत्युदेखि भयभीत हुन पनि हुँदैन होइन।
हुँदैन।
अब जन्मदेखि चाहिँ एकदम उल्लास र उत्साह उमङ्ग मान्न पनि हुँदैन, दुवैलाई अब आत्मसात गर्न सक्नुपर्छ। दुवै कुराहरू अपरिहार्य हुन्।
सक्नुपर्छ। यहाँसँग कुरा गर्नलाई हामीसँग धेरै विषय थिए, किनभने यहाँको यो लामो अनुभवहरू हामीलाई धेरै सुन्नु थियो, तर समय एकदम छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँले बोलाउनु भयो, यो अन्तर्ध्वनि कार्यक्रममा आएँ, आफ्ना टुटेफुटेका विचारहरू श्रृङ्खला कहीँ मिल्यो होला कहीँ मिलेन होला, तर तपाईँले मलाई जुन चाहिँ मेरा अन्तर्मनका कुराहरू विभिन्न प्रश्नहरू खोतलेर भन्ने मलाई स्पष्ट गर्ने मौका दिनुभयो। अब मलाई सुन्ने मलाई देख्ने सबै दर्शकहरूमा पुगिरहेको छ, त्यसो भए उहाँहरूप्रति पनि म कृतज्ञ छु। उहाँहरूलाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद, सबैलाई मेरो नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार रवि किरण निर्जीव। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।